के तपाईलाई थाहा छ नेप्सेमा धेरैजसो रिटेल इन्भेस्टरहरू किन बारम्बार फस्छन्? किनभने बजारमा एउटा लुकेको खेल हुन्छ जसलाई हामी अपरेटरको खेल भन्छौँ। यो खेल कसरी हुन्छ? पहिलो चरणमा अपरेटरहरू बजारको सपोर्ट प्राइस, जसलाई मूल्य पनि भनिन्छ, मा चुपचाप किन्छन्। त्यो बेला रिटेल इन्भेस्टरहरू डराउँछन्, सोच्दछन् बजार सकियो जस्तो छ। तर यही समयमा ठूला खेलाडीहरूले निकै स्टक किनिरहेका हुन्छन्। दोस्रो चरणमा जब अपरेटरहरूले धेरै स्टक जम्मा गर्छन्, अचानक बजारलाई माथि तान्छन्। यस बेला रिटेल इन्भेस्टरहरूलाई FOMO, fear of missing out हुन्छ। अब छिटो किनौँ नत्र मौका छुट्छ र उनीहरू लेट एन्ट्री गर्छन्। तेस्रो चरणमा जब बजार सप्लाई जोन, जसलाई रेजिस्टेन्स पनि भनिन्छ, मा पुग्छ, अपरेटरहरूले रिटेल इन्भेस्टरलाई बेच्न थाल्छन्। न्युज, सोसियल मिडिया, साथीहरू सबै बुलिस स्टोरी सुनाइरहेका हुन्छन्। तर यो लोभको समय हो जहाँ धेरैजनाले फस्छन्। अन्तिम चरणमा तल मूल्य झर्दा प्यानिक सुरु हुन्छ। रिटेल इन्भेस्टरहरू लसमा बेचेर बाहिरिन्छन् अनि फेरि बजार सपोर्टमा पुग्छ र खेल सुरु हुन्छ फेरि। यो खेलबाट के सिक्ने? सपोर्टमा डर हुँदा किन, रेजिस्टेन्समा लोभ हुँदा बेच। अपरेटरको सोच, जसलाई साइकोलोजी पनि भनिन्छ, बुझ्न सके बजार तिम्रो पक्षमा चल्छ। यस्तो स्मार्ट ट्रेडिङ साइकोलोजी बुझ्न र अनुसरण गर्न नभुल्नुहोला।